सो गुड मर्निङ साथीहरू, सेवा अनि नमस्ते, स्वागत छ यो अर्को भिडियोमा तपाईँहरूलाई। अनि म चाहिँ एकदमै आरामै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन। धान काट्ने बेला चाहिँ हाम्रोतिर चाहिँ एकै बिहानै खेतालाहरू आइपुगिसकेछ। म यस्तो ढिलो आउँदैछु धान काट्नु पर्। हजुर अह आउँदै हुनुहुन्छ।
आउँदै होला नि काट्नु।
ऊ त्यहाँदेखि सो त्यो छ साथीहरू, म खाजा लिएर आउँदैछु। मम्मीले खाजा पकाउनु भएछ उठ्दाखेरि, म चाहिँ अहिले उठेको अनि उठ्ने बित्तिकै आएको। मम्मीले खाजा पकाउनु भएछ अनि बोकेर आएको। मम्मीहरू आउँदै हुनुहुन्छ, खेतालाहरू आउँदै हुनुहुन्छ होइन। अनि कोहीको चाहिँ अस्ति उठाइसक्यो, हाम्रो चाहिँ आज काट्दैछौँ। सो फाइनल्ली यो काट्नुपर्ने छ, सलघरी चाहिँ हो यो। ओए जाक्पा, सेकेन्ड टाइम रोपेको ठाउँ चाहिँ हो यो। यता चाहिँ छिटो पाक्ने बिउ परेछ कि, अनि यता चाहिँ पाकिसकेको छ, सो उता बाँकी नै छ। पक्कै पनि धान काटुन्जेल त भिडियो भिडियो हुन्छ, तर धान काटेकै मात्रै हुन्छ। त्यही भएर एउटै कन्टेन्ट कति होइन भन्दा पनि दिनै लिएर आउँदा पनि हुन्छ हुनु चाहिँ, तर म अल्छी नै छु साथीहरू। ल ल यहाँ साग रोपेको छ, कहाँ छोड्नु हौ मैले खाजा। अनि म चाहिँ स्टिक पनि लिएर आएको छु। अनि यो चाहिँ छिट्टो छिट्टो काटेको भिडियो बनाउनु भनेको यस्तो अडाएर राखेर यता हिजो काटेको। ल मौका मिले कुखुरा आएर खाने हो कि भन्ने कुरा चाहिँ यहाँनिर आयो। ल साथीहरू, अब चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ होइन। अनि म चाहिँ खाजा बनाउनु लागेको छु, मम्मीहरू यहाँ काट्दै हुनुहुन्छ। यति काटिसक्यौँ हामीले। अनि अब चाहिँ खाजा बनाउनुको लागि म आइसकेको छु। अनि अहिले चाहिँ म जाँदैछु मेरो टिकटक स्ट्यान्ड लिनु। स्ट्यान्ड लिएको नि त, स्ट्यान्डमा राखेर बनाउनु भनेको अघि यस्तो यस्तो हुस्से लागेर हेर्नु न अहिले फेरि खुल्यो। ल यो सबै काट्नुपर्ने छ, यति पनि काटिसकेर जानुपर्ने छ। हामी सपन्ज्यौँ भने पनि त्यो पनि तर केही पनि छैन, तर मम्मीले केरा पनि ल्याएको रहेछ। बनाना खान हुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। कोलाहरू रहेछ, कोला र जाँड। यहाँ त मम्मीको फोन भइहाल्यो। यो भित्र चाहिँ छ भात, पानी माथि छ। के ल्याएको यो? मलघेरीबाट ल्याएको पानी। अनि यो चाहिँ अहिले मैले भर्खरै आएर काटेको। यहाँ बसेर खाजा खाने। पारीको भ्यू हेर्नु यस्तो बबाल छ। सो अब चाहिँ यहाँ अड्काउँछु अनि म आफ्नो काम गर्छु। यहाँ छ तरकारी र मैले स्ट्यान्डमा अडाइरहेको छु। यहाँ क्यामेरा मेन नभएको कारणले म काम गर्नुपर्ने हुन्छ नि त, फेरि अहिले आएर फेरि साथको उडाउँछु। मिनयुङले ल्याइदिनु भएको मेसु।
बिचरा मलाई मनपर्छ भनेर बनाइदिनु भयो। कति माया गर्छ साथीहरूले हेर। यतिको माया गर्ने साथी चाहिँ जे होस् मैले भेटेको थिइनँ है। पहली बार। कस्तो हो, म त देखिँदिनँ पनि, रिसै उठिसक्यो मलाई। देखिए देखिए। अब सबैभन्दा पहिला जाँड बनाउँछु म साथीहरू। कहिले कहिले खाजा पस्केर बोलाउँछ भइसक्यो खाजा खानेहरू। तर छिटै सक्ने रहेछ, 9-9 बजी डाँडा खन्डा सकिहालेँ। अब यता त 1 घन्टा पनि लाग्दैन, ठिकै हुन्छ। तर खाजा साजा खाँदा 11 बज्छ। 7 बजीदेखि लाग्छौँ हामी चाहिँ साथीहरू, 7 8 9 10 11। पहिला पहिला 8 बजीदेखि लाग्थेँ, 8 बजीदेखि लाग्दा 12 बजीसम्म, 7 बजीदेखि 11 बजीसम्म। यहाँ छ त्यहाँ। आयो साथीहरू भन, साथीहरू भन। खै भनेको आमा गर न त्यो कोला न नखाने हो। साथीहरू म केरा खाँदैछु, फुपूले दिनुभयो नि त। सनियाले दिएको केरा खाएको हो, सनियाले दिएको। अब चाहिँ म पनि खानु लागेको छु। खानै भएको छैन बुबु र किनाले झार्ने। यहाँबाट सुरु हुँदैछ भने हुन्छ।
त्यसरी मेलो मेलो भिडियो नगर न त।
किन के आधा त हाम्रो भनेर पो गरेको त।
त्यसरी के भुलिरहनु
हो भट्टे अङ्कल, त्यही भएर भट्टे अङ्कलले नभनेको हो, मैले भिडियो बनाएर खेताला नभनेको अरे साथीहरू। ल भात चाहिँ उफ्रियो। यो मिन्युङले ल्याइदिनु भएको मेसु हो, यहाँ जाँड छ, यहाँ मैले बनाइसकेको छु।
पानी खै बाटी दे सन्ना बहिनीलाई।
फोहोरको पर्व अहिलेको साल उठाउनुहुन्छ, अहिलेको आगो उठाउनु। हाम्रो त परारको पो होला हौ झन् उठाएको त।
ल हामी खाजा खाँदैछौँ अब चाहिँ। होइन भट्टे अङ्कल, भट्टे अङ्कललाई त म त बोल्नु मन लाउनु मन लाग्यो।
तिम्रो नि भाइकोमा दुईटा छ हुनुपर्छ भन्नु होला।
घाँटी दुखिरहेको छ, म बोल्दिनँ।
बोल्नु न, दुई शब्द भनिदिनु न, तीन शब्द सीमाको लागि।
कहाँ छस् छिटो आइज भन।
तिन शब्द।
सीमा कता छौ?
भनिहेर्नु त, कहाँ छौ छिटो आउनु आऊ भनेर कस्तो सुनिँदो रहेछ हामी सुनौँ।
म बुढो भइसकेँ।
ऊ पनि त बुढी हुँदैछ नि त।
आउनुहुन्छ।
को
पिङ्कीले मात्रै जान्छ खालि, त्यो निलिमा र भाइ भेट्यो भने तपाईँको पनि बुबु नि भनिदिन्छ अनि।
अब चाहिँ म पनि खान्छु।
तरकारी अलिक छैन लिन हौ।
केरा पनि कहाँदेखि फकाउँछ हजार रुपियाँ।
भात चाहिँ तपाईँ
मैले त अस्ति भरि लगाएको
यो बासी भात भएर होला नि कि के पारा पुगेको,
डोराले छोपेको थियो र बाँचेको नभए नभएको
कसैले खानु भएन।
तर बाँदरले खान लाउँदैन, चन्द्रेनी आमाको कहिले खान लाउँदैन त्यहाँ।
ए झन्नै पक्यो। तपाईँहरूतिर के फर्काउनु त अनि?
अलिक बाक्लो बना है घाँस पनि सक्ने बेला भइसक्यो होला।
होइन तर
पनि कराउँदै
म पनि भात खान थाल्दैछु अब चाहिँ।
आज चाहिँ माथि नै खायो होला।
पनि कराउँदै।
के दुईजना।
भोटे अङ्कल भात खाने अरे।
खोइ यस्तो न गर न, तिमी समाउने खोइ त, तिम्रो हातले त भेट्दैन नि। लु बोल। साथीहरू, मेरो नाम भन न, मेरो नाम ए निधारै मात्रै देखियो नि त। अनि खोइ त अनुहार चाहिँ, आसमाको अनुहार खोइ। ओ चुइक छोटा त चुइक यहाँ बाबाहरू भएकोमा पुग्छ नि फेरि। माथि हेर यहाँ मलाई फोनमा। ल साथीहरू, अब चाहिँ हामीले खाजा खाइसकेको छौँ, अरू लागिसक्नुभयो। यहाँ चुइक ए ए डराउँछ चुइक। यही हो, अस्ति मैले भनेको थिएँ नि साथीहरूलाई, हाम्रो गाउँमा फटेङ्ग्रा पनि पोली खान्छ भनेर, यही हो, खान्छ पो त। ल गयो गयो, उफ्रेर गयो गयो गयो। म पनि जान्छु अत्यन्तै। अब मैले कता काट्नु हौ?
पाँचवटा छवटा त सिधै किनेर पुऱ्यायो।
यतै हो। आऊ कान्छी आऊ, छोडिदेऊ त्यो गुजिक हो क्या? अँ गुजिक पो त। ए सबैजना काट्दैछौँ साथीहरू। सो वे अब म पनि काट्दैछु। अहिले चाहिँ फोन राख्छु किनकि मेरो फोनको चार्ज सकिनै आँटिसक्यो। लु यहाँ फोनसँग बोल। हेलो, म आचमा राई हो भन। छुच्चो गरिदेऊ भने नाचिदेऊ। हाम्रो छुट्टी हुन आँटेको छ साथीहरू भन। भोलि पर्सि ठुलो भएपछि मैले पनि भिडियो बनाउँछु। जाने भन्छ। बाई बाई गर कान्छे, बाई बाई। कहाँबाट जाने? कहाँदेखि जाने बाटो? ए यो त रोड नै निस्किन्छ त, सीमाहरू पनि त रोडै त पुग्ने हो।
रोडमै पुग्ने।
ल साथीहरू, अब चाहिँ हामी घर लागिसक्यौँ, सीमाहरू जाँदै हुनुहुन्छ, म चाहिँ डोको ल्याउनु छ। ल ल हिँड।
यो कसो गर्छ?
मेरो चाहिँ सम्पत्तिहरू यहाँ त लगाउनु पर्ने छ
त पहिला लगा अनि माथिबाट भाँडा होला बाद।
साथीहरू। यसरी अरायो भने कसलाई रिस उठ्छ? कसलाई रिस उठ्छ?
तँलाई त नअराउनु भए त बना सबै यति बेला खाजा पकाइसक्थिस् होला।
अरे सेनी
होइन है होइन, म 5 बजेरै उठेको आज त, तर म ननिस्केको मात्रै हो। 5 बजे उठेर फोन चलाउँदै बसेको।
कति बजे? 10:20?
ल
10:20 मात्रै? ए अनि म पो ए
यहीँ लगाइदिनु नि जाँड बनाएको। ए खानुहुन्छ नि,
छ्या बिग्री जान्छ होला हौ।
बिग्री जान्छौ। गाह्रो लाउनु
यो त रक्सी जाने मात्रै हो।
कहाँ लाउँछ हौ, जाँड त मिठै रहेछ त यो त।
बुबुले पार्यो है साथीहरू। गोल गर्दै पारिदिनु बिर्सी पो हाल्नु अरे।
हेर्दैछु।
बल गर्दै पारिएर बिर्सिहाले पो फोन त रहेछ है। यसो भन्छ हेर्न त पारिएछ सोल्टीहरूले पनि।
यो त्यहाँ धानबारतिर गयो ल्याउनु पर्ने
अनि सोल्टिनीहरू आउनु चाहिँ हुँदो रहेछ, हामीलाई थाहा नै हुँदैन।
मार्ने
के हो मारेको?
कहाँ गएको त तिमीहरू? कसको धान पो अघि ढेलेले देखेको छु। ए भट्टेको
सबैले त
माथि सिरानमा त्यहाँदेखि अनि लाँदै त हाम्रोतिर आएन।
है
किन हौ?
कसले लगाएको अरे? केमा भट्टेको थिएछ लगाएको
लगाएको होइन, त्यो आफै पसेको भट्टेले वास्ता गरेको।
त्यो भयो, त्यो अस्ति मैले सबै यहाँदेखि गएको ती भट्टेहरूको जम्मै सबै फर्काएर राखिहालेको थिएँ मन।
लु जाऊ, त्यो डेक्ची कसले बोक्ने हातमा?
एकछिनै।
होइन, ऊ त्यो झोलामा लगा न डेक्ची चाहिँ।
के हो झोलामा चाहिँ लाउनु? कस्तो झोलामा डेक्ची ऊ छ क्या, पानीहरू छ थाल बटुका धोएको
के को पानी छ त हौ, के को पानी चाहिँ लाउनु त?
ए
त्यो बाख्रालाई लाएर बोक्नु है, लु कता कता बोक्नु। निन्द्रा पो लाग्यो।
अन्तिर हे डालिया
हम्पिरो खाइडनिया यहाँ नि, हम्पिरो खाइडनिया गर्दैछ मसिङमा चाहिँ सुड्डीहरू
लागेको ए खोला पनि
चप्पल छ होला नि तर चप्पल त लगाइरहेको जस्तो लाग्यो।
ए चप्पल चप्पल त आइरह पर्छ।
छोड्नु ल,
होला यो पटुका
बुबुले ल्याउँछ होला नि।
तँ भइरहेछस्
अब म ठिकै
ए रोडदेखि जाने
ल ल साथीहरू,
जाउँ ल। यसो याक्कै हो, कुहिरो खसाउँछ है यो
आया ढाडमा पो खोज्यो त भयो।
मेरो कचेला गयो के?
लाइन है कसैको।
छि चुयो के केहरू हो नि यहाँ लगाए, कुन कुन लाउनु चाहिँ थाहा छैन। मैले लगाएँ लगाउनु चाहिँ, तर कुन कुनहरू हो। ल अब चाहिँ साथीहरू हामी हिँडेको यहाँबाट। अब एउटा खेत सकियो, अब आगुमको बाँकी छ। ए आगुमको अरे के भनेको अर्को बाँकी छ। अहिलेको साल चाहिँ साथीहरू यो सबै पोहोरको खेताला हो क्या, हामीले पोहोरको खेताला नै, पोहोर हामी गएको खेताला अहिले भनेको यस्तो साँचेको। कता हौ, के कहाँदेखि आयो यो खोलामा यत्रो पानी? यो बेला त पानी हुने त होइन न। ल साथीहरू यही यस्तै भयो होइन, सुरु भयो हाम्रोतिर धान काट्नु। अनि हाम्रो चाहिँ काटिसक्यौँ एउटा, अब अर्को बाँकी छ। यस्तो हुन्छ अनि हाम्रोतिर खेताला लगाइन्छ, तपाईँहरूकोतिर पनि लाउनुहुन्छ होला पक्कै, जता पनि यस्तै हो। धान नरोप्ने ठाउँतिर चाहिँ यस्तो पो हुन्छ भने जस्तो हुन्छ होला। ल त्यही छ आजको भिडियो यति साथीहरू। अब घर जान्छु, घर गएर यो धन्दाहरू गर्छु, अनि एकछिन सुत्छु, अनि दिउँसो गोठाला जान्छु। Bye bye.